उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले लगानीकर्ताहरूलाई आकर्षित गरे मात्रै देशको अर्थतन्त्र लय समात्ने बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघले आइतबार काठमाडौँमा आयोजना गरेको आर्थिक वर्ष 2082-83 को पूर्व बजेट छलफल कार्यक्रममा उनले अर्थतन्त्रलाई लयमा फर्काउन निजी क्षेत्रको मनोबल बढाउनु पर्ने र रोजगारी सृजनासँगै लगानीकर्तालाई आकर्षित गर्न जरुरी रहेको बताएका हुन्। अर्थमन्त्री पौडेलले अर्थतन्त्र चलायमान बनाउन बजेटबाट गर्न सकिने सम्बोधन बजेटका माध्यमबाट र कानुनका माध्यमबाट सम्बोधन गर्न सकिने विषयहरू कानुन निर्माण गरेर वा संशोधनका माध्यमबाट गर्ने बताए।
बजेटबाट गर्न सकिने सम्बोधन बजेटका माध्यमबाट गर्ने हो। कानुनका माध्यमबाट सम्बोधन गर्न सकिने विषयहरूलाई हामीले कानुन निर्माण वा संशोधनको माध्यमबाट सम्बोधन गर्ने हो। अरू कार्यकारी निर्णयको तहबाट गर्न सकिने समाधान त्यसका निम्ति तदनुकूल नै निर्णय गर्दै अगाडि बढ्ने हो। म यहाँलाई यो विश्वास दिलाउन चाहन्छु कि तपाईँहरूको मनोबल नबढाई र लगानीकर्ताहरूलाई आकर्षित नगरी, रोजगारी सृजना नगरी हाम्रो देशको अर्थतन्त्र अगाडि जान सक्दैन भन्ने कुराको अनुभूति सरकारलाई राम्रोसँग छ।
उपप्रधानमन्त्री पौडेलले सरकारले अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि आर्थिक सुधार सुझाव आयोग गठन गरेर अर्थतन्त्रका समस्या समाधान गर्ने प्रयास गरेको दावी गरे। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघले लगानी प्रोत्साहन हुने खालको बजेट ल्याउन सरकारलाई सुझाव दिएको छ। बजेटले सामाजिक न्यायसहितको खुला अर्थतन्त्रको विस्तार, नयाँ चरणको आर्थिक सुधारका लागि संरचनात्मक परिवर्तन, निजी क्षेत्र प्रवर्धन, सुशासन अभिवृद्धि एवं राजस्व परिचालन तथा सार्वजनिक खर्चको प्रभावकारिता जस्ता पक्षलाई आफ्ना उद्देश्य र प्राथमिकतामा समेटिनुपर्ने महासंघको भनाइ छ।
र कुल गृहस्थ उत्पादनको 0.2% मात्रै वैदेशिक लगानी चाहिँ आएको छ। यस्तो अवस्थामा सबै क्षेत्रलाई समेट्ने गरी आउँदो बजेटमा 2082 देखि 92लाई चाहिँ एउटा चाहिँ लगानी दशकको रूपमा चाहिँ घोषणा गरेर एउटा चाहिँ थायी भन्नाले एउटा चाहिँ पोलिसीको हिसाबले अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहन्छु।
देशभरबाट गरेको अध्ययन अनुसार उद्योग व्यवसाय विस्तारको बाधकका रूपमा नीतिगत अस्थिरतालाई देखिएको पनि महासंघले औँल्याएको छ। लगानी बाधकको रूपमा रहेका भूमि, वन, वातावरण, सार्वजनिक खरिद, खनिज र जल विद्युत लगायतका कानुनहरूमा सुधारसहित लगानी सम्बद्ध एकीकृत कानुन बनाई नीतिगत पारदर्शिता र व्यावसायिक सुरक्षाको सुनिश्चितता गरिनुपर्ने समेत महासंघको माग छ। व्यावसायिक नवीकरण गर्नुपर्ने बाध्यता अन्त्य र राजस्व बुझाएकै आधारमा नवीकरण हुने व्यवस्था गरिनुपर्ने पनि महासंघले जनाएको छ।